लसो टासिन्देलेक सम्पूर्ण दर्शकवृन्दहरू, आज फेरि म एउटा सूचना लिएर उपस्थित भएको छु। अब यो सूचना चाहिँ अब हाम्रो अब अस्ति सागाधावाको पहिलो दिनमा महामुनि अधिष्ठान निधि कोष किताबको विमोचन भएको थियो र तपाईँहरूलाई यो सागाधावाभरि हैन बुद्धको मन्त्र जप्नको लागि आह्वान तथा प्रण गर्न लगाएको थियो है। अब को कोले जति जति सकिन्छ कम्तीमा पनि 10,000 पटक अनि तपाईँहरूले जप्नुहोला भनेर मैले अनुरोध गरेको थिएँ। र त्यो बेलामा हाम्रो यो सम्पूर्ण मन्त्र जपको ङोवा भनौँ न, अन्तिममा त्यो क्यालकुलेसन सङ्ख्या विवरण टिप्पणी गर्ने र अनि ङोवा गर्ने एउटा कार्यक्रम सागाधावाको अन्तिमतिर हुन्छ भनेर तपाईँहरूलाई जानकारी दिएको थिएँ। त्यसको अनुसार तपाईँहरूले धेरैजनाले सोधिरहनु भएको छ, अब यति यति मन्त्र जपिसक्यो, यसलाई ङोवा कसरी गर्ने, के गर्ने भनेर। र अहिले चाहिँ अब यो सागाधावाको अन्तिम दिनमा औँसीको दिन है, मिति चाहिँ नेपालीको चाहिँ असारको 1 गते सोमबार, यही आउने असार 1 गते सोमबार, अनि इङ्ग्लिसको चाहिँ जुन 15 है, जुन 15 मन्डे। बोटपत्र अनुसार चौथो महिनाको सागाधावाको चाहिँ अन्तिम दिन औँसी हो। यो दिनमा चाहिँ हैन हामीले एउटा छोक कार्यक्रम अस्ति नै भनेको थिएँ मैले, स्वयम्भूको माथि अस्ति किताब विमोचन गरेको गुम्बामै है, किताब वितरण गरेको गुम्बामा स्वयम्भूको माथि चाहिँ सायद त्यो उत्तरपट्टि दिशामा पर्छ, उत्तर भन्दा पनि त्यो गुम्बा चाहिँ पूर्व र उत्तरको कोणमा पर्ने रहेछ। त्यो बिचमा चाहिँ अस्ति मैले किताब वितरण गरेको थिएँ, त्यही गुम्बामा चाहिँ एउटा सानो छोक कार्यक्रम राखेका छौँ। अनि तपाईँहरू पनि आफ्नो मन्त्र जपलाई ङोवा विवरण बुझाउन आउनुहोला र सामूहिक रूपमा हामी ङोवा गरौँ परिणमना, अनि संसारको सम्पूर्ण प्राणीहरू यो भवसागरको दुःखबाट मुक्त भएर अनि सम्यक सम्बोधिको ज्ञान प्राप्त गरून् भन्ने हेतुले हामी ङोवा गरौँ है। अनि एउटा छोक सागाधावा अवधिभरि हामीले गरेको पुण्यलाई परिणमना ङोवा गरे लगतै हामीले एउटा छोक कार्यक्रम पनि गर्नेछौँ। र कार्यक्रम चाहिँ बिहान 8 बजीबाट सुरु हुनेछ र 12-1 बजी सकिनेछ है त। बिहान 8 बजे सुरु भएर लगभग 12 बजीतिर सकिनेछ कार्यक्रम। यसमा चाहिँ हामी अब छोकहरू गर्नेछौँ है। अनि तपाईँहरू पनि उपस्थित भइदिनु होला है। अब धेरैजनाले सोधिराख्नु भएको थियो, अब सागाधावामा मैले यति मन्त्र जप्यो, बुद्ध शाक्यमुनिको यति मन्त्र जप्यो, अनि घेवा ङोवा गर्दैन गुरु भन्नेहरू होइन हुन्छ नि। हो त्यसरी तपाईँहरू धेरैजनाले अब यति जप्यो भनेर बुझाउनु भएको थियो। त्यो दिनमा चाहिँ तपाईँहरू आफ्नो विवरण लिएर आउनुहोला र हामी सबै त्यो दिनमा चाहिँ अनि एकमुष्ट अनि छोक चढाएर ङोवा मलम गरौँ। अब प्रायःले के सोच्यो भन्दाखेरि अस्ति अब पूर्णिमाको दिनबाट सागाधावा नै सकियो, अब हुन्छ नि, अब परिक्रमा गर्ने नपर्ने होइन, हो पुण्यको काम गर्ने नपर्ने जस्तो गरेको जस्तो अलिकति त्यस्तो पनि देखियो है। सागाधावामा चाहिँ एकदमै जोड दिने, अनि यो पूर्णिमाको दिनमा झनै जोड दिने, त्यसपछि सबै सकिएको जस्तो, बुद्ध नै भइसकेको जस्तो, हो त्यस्तो गर्नु हुँदैन। जे होस्, अब हामी निरन्तर पुण्य कमाइराख्नुपर्छ समय फुर्सद निकालेर। र सागाधावाको बेलामा चाहिँ त विशेष नै विशेष आफ्नो दैनिक कामहरू पनि थाँती राखेर पुण्यमा जोड दिनुपर्छ। र अरू बेला पनि हामीले पुण्यको कार्यमा निरन्तरता दिनुपर्छ। किन भन्दाखेरि हामी सबैलाई यो भवसागरको दुःखबाट मुक्ति हुनु छ, हामी सबैलाई एक दिन बुद्ध हुनु छ। किन बुद्ध हुनु छ भन्दाखेरि जब हामी बुद्ध हुँदैनौँ तबसम्म दुःख कहिले पनि सक्दैन है। हो, चोला यो चल्छ अझै कर्म रहन्जेल होइन, दुःख कति बोक्नुपर्छ बुद्ध नहुन्जेल भन्नुभएको छ नि त, मैले लेखेको एउटा शब्द हो, त्यस्तै हो। त्यही कारण बुद्ध नहुन्जेल दुःख हामीले भोग्नै पर्छ र यो चोला अझै पनि चल्छ कर्म रहन्जेल है। त्यही कारण पहिला जुनीको पुण्यले अहिले यो राम्रो चोला पाएको छ, सम्पन्न मानव देह प्राप्त गरेको छ। फेरि यो पनि त अनित्य हो, यो पनि त एक दिन मरेर जान्छ र जीवित हुँदा आफूसँग स्वतन्त्र हुँदा नै अलिकति पुण्यको कार्यमा जोडिन सकेन भने अनि मरेर जाने बेलामा खाली हात फर्किनु पर्यो भने त्यो जतिको घाटा केही पनि छैन। त्यही कारण यो चोलाको सही सदुपयोग गरौँ, कुशल कर्म गरौँ है। फदाम्बा साङ्गी गुरुले भन्नुभएको जस्तो छाक्साल कोर्वे लुगी दिग्बा दास जितेन झाजे पौसी थिङ्रिवा भन्नुभएको छ नि त।
यो वन्दना, ढोक अनि गुम्बा चैत्यहरू परिक्रमाले चाहिँ के हो, शरीरको पाप शुद्ध हुन्छ अरे। त्यही कारण लौकिक बेफाइदाको कामप्रति अलिकति त्यो कामहरू चाहिँ त्यो प्रतिको आसक्त त्यागेर अलिकति त्यो कामहरू थाँती राखेर अलिकति टाइम टाइममा अब सक्यो भने दैनिक रूपमा आफूले परिक्रमा गर्ने, ढोक गर्ने, घरमै बसेर पनि बिहान बेलुका बुद्धको प्रतिमाहरू, थाङ्काहरू, मूर्तिहरूको अगाडि आफूले श्रद्धा आस्था भक्तिपूर्वक ढोक गर्ने, वन्दना गर्ने, होइन। हो, त्यो नसकेको खण्डमा, त्यो नभएको खण्डमा पनि आफ्नो अगाडिको आकाशमा सम्झेर ढोक गर्ने हो। त्यसरी पुण्य सञ्चय गर्नु पर्यो। र समय फुर्सद मिलेको समयमा छोर्तेन गुम्बाहरू, चैत्यहरू, गुरु रिम्पोछेको प्रतिमाहरू छन् अहिले त ठाउँ ठाउँमा, त्यहाँ परिक्रमा गर्ने, मन्त्र जप, अब त्यो गर्यो भने के हुन्छ, शरीरको पाप शुद्ध हुन्छ अरे। छ्याक्छाल कोर्बे लुकी दिक्पा दास है। हो, झिक्देन झाचे पौसे दिङरी वास। अनि त्यसै गरेर धेजो क्याम्ब्रो ङागी दिक्पा दा थामल लोङतम मालब धिङ्री वा भन्नुभएको छ नि त। धेजो क्याम्ब्रो भन्नुभएको छ। धेजो भनेको चाहिँ मन्त्र जप। मन्त्र जपले आफ्नो शक्ति ऊर्जा पनि बढाउँछ भने अर्को हिसाबले आफ्नो पापहरू पनि शुद्ध हुन्छ, त्यो वचनले गरेको पापहरू हो। धेजो क्याम्ब्रो भनेको चाहिँ अब शरणगमनको पाठहरू, बुद्धको शरणगमनको पाठहरू, त्यसै गरेर बुद्धको वचनहरू जे पाठ गरे पनि आफ्नो खाद्यान्न भन्छ नि, दैनिक जीवनमा गरिरहने पाठहरू, बाधा निवारणको पाठ होस्, चाहे त्यो अष्टमङ्गलको पाठ होस्, चाहे त्यो होइन अब प्राणीहरू उद्धारको लागि प्राणीदान मोनलाम होस्, जे जस्तो पाठ गरे पनि त्यसले के हुन्छ, वचनले गर्ने पूजापाठहरूले चाहिँ वचनको पाप चाहिँ शुद्ध हुन्छ अरे। त्यसकारण थामल लोङतम मालब धिङ्री वास, नचाहिँदो बेफाइदाको गफहरू नगर धिङ्रीवासीहरू भनेर यसरी एकदम गम्भीर उपदेश दिनुभएको छ नि त फादामा साङ्गेले। हो, त्यसकारण चाहिँ सागाधावाको बेला मात्रै नभइकन अरू बेला पनि हामीले चाहिँ दैनिक जीवनमा पुण्य सञ्चयको कामहरू निरन्तरता दिनुपर्छ भन्ने सल्लाह सुझाव चाहिँ मेरो हो है। त्यही कारण जीवन एकदम अनित्य छ। पहिला जुनीको धेरै कुशल कर्म गरेको फलले मानव चोला त पायो, तर यो चोला पनि त अनित्य हो, एक दिन हामी सबैले छोडेर जानुपर्छ। त्यही कारण यो चोला हामीसँग हुँदाखेरि यसलाई सही सदुपयोग गर्ने है, कुशल कर्म गर्नको लागि सदुपयोग गर्ने, शरीर वचन मनले कुशल कर्म गर्नको लागि के भन्छ सदुपयोग गर्ने है। त्यसै गरेर मनमा श्रद्धा आस्था भक्तिको भाव, त्यसै गरेर दया करुणाको भाव, मैत्रीको भाव हो, त्यसले चाहिँ के हो, वचन मनले गरेको पापहरू शुद्ध हुन्छ। त्यही कारण यो तीन द्वारले चाहिँ निरन्तर रूपमा पुण्यहरू सञ्चय गर्ने, ध्यान भावना गर्ने, त्यसले पनि मनको पापहरू शुद्ध हुन्छ हो। त्यसरी आफ्नो दिनचर्यालाई चाहिँ अगाडि बढाउनु होला है। अहिले स्वतन्त्र हुँदा, आफ्नो शरीर स्फूर्त हुँदाखेरि हो, आफ्नो शरीर एक्टिभ हुँदाखेरि, अलिकति सक्दाखेरि अनि शरीरले गर्ने पुण्यको कामहरू गरेन भने भोलि पर्सि के होला होला होइन, भन्न सक्दैन नि त। जीवन अनित्य छ। आज भोलिको दिनसम्म हामी यसरी कुशल नै शरीर सकुशल रहन्छ भन्ने पनि ग्यारेन्टी छैन। भोलिको दिनमा अरूलाई मलाई डोराएर लिएर जाउँ न, यो शरीरले नसकेको बेला मलाई बौद्ध घुमाइदेऊ, स्वयम्भू घुमाइदेऊ, परिक्रमा गराइदेऊ, तीर्थ लगेर जाऊ भन्दाखेरि गाह्रो हो नि त त्यो बेलामा होइन, अरूलाई गुहार्नु पऱ्यो भने। अहिले आफूसँग हुँदाखेरि, स्वतन्त्र हुँदाखेरि चाहिँ पुण्यको कर्ममा अलिक जोड दिनु होला भनेर म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। र आजको मूल सूचना चाहिँ अनि हाम्रो यो सागाधावाको ङोवा कार्यक्रम भनौँ न, अस्ति मन्त्र जपको लागि सबैलाई आह्वान गरेको थियो। त्यो मन्त्र जपको ङोवा र छोक अर्पण कार्यक्रम चाहिँ अनि सागाधावाको अन्तीम् दिन औँसीको दिन हुनेछ है। त्यो सोमबार परेको छ भने नेपाली तदनुसार असार महिनाको चाहिँ 1 गते, असार महिनाको 1 गते, भोटपात्रो अनुसार चाहिँ जुन 15 है। यो मनमा राख्नुहोला, तपाईँहरू पाल्न सकिनेछ है। स्वयम्भूको माथि हामी सबै एउटा दीप अर्पण गरेर, एउटा छोक प्रसाद चढाएर होइन, आफूले यो सागाधावाभरि गरेको पुण्यलाई अनि के भन्छ, आकाशरूपी मातापिताको सम्पूर्ण प्राणीहरूको चाहिँ उद्धारको लागि, सम्यक सम्बोधिको ज्ञान प्राप्तिको लागि, यो भवसागरको दुःखबाट उद्धारको लागि, यो भवसागरको दुःखबाट मुक्त भएर शीघ्र सम्यक सम्बोधिको ज्ञान प्राप्त गरोस् भनेर राम्रोसँग ङोवा हामी सबै मिलेर एकमुष्ट रूपमा ङोवा गरौँ। ङोवामा पनि बुद्धको पवित्र पाठहरू गरेर मोनलामहरू ङोवाहरू गऱ्यो भने धेरै राम्रो हुन्छ। किन भन्दाखेरि तपाईँको पुण्यले के गति लिने, तपाईँले गरेको दुःख मेहनत गरेर कमाएको पुण्यले चाहिँ कस्तो रूप लिने, त्यो पुण्यले के काम गर्ने नगर्ने भनेको चाहिँ तपाईँको ङोवामा निर्भर हुन्छ। त्यही कारण तपाईँको ङोवा चाहिँ राम्रो भयो भने त्यसले निश्चित रूपमा आफूलाई एक दिन दुःख सागरबाट पार गर्ने, उद्धार गर्ने काम चाहिँ गर्छ है, आफू लगायत संसारको सम्पूर्ण प्राणीहरूलाई। हो लासो, टासी देलेक। अनि मैले स्क्रिनमा नम्बर राखिदिनेछु।
अनि तपाईँहरूले सम्पर्क गर्नुहोला आउने इच्छुक हुनेहरूले है। लासो, टासी देलेक,